अबको यो समय तपाईँलाई म डुनामारीतर्फ लिएर जान गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पहिलेको कलपट थियो, जहाँ कलपटका हेम पाइपहरू देख्न सक्नुहुन्छ। उहाँ स्थानीयले चाहिँ गुनासो गर्दै हुन्थ्यो, यहाँ नजिकै कलपट थियो, अब कलपट नबन्ने भयो। यो विषयमा पनि सम्बन्धित निकायको ध्यान जान आवश्यक रहेको छ। पहिले कलपट नभएको भएको ठाउँमा, पहिले कलपट भएको ठाउँमा अब कलपट नबन्ने भयो। स्थानीय गुनासोलाई पनि सम्बन्धित निकायले आवश्यक रूपमा सुन्न आवश्यक रहेको छ। म चाहिँ यति बेला डुनामारीतर्फ गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ सडकको चौडा बनाउनको लागि थुपारिएको माटो यहाँ देख्न सक्नुहुन्छ। र यतातर्फ सडकको चौडा बनाउनको लागि मेसिनरी औजारबाट हामी देख्न सक्छौँ यहाँ माटो मिलाउने काम धमाधम भइरहेको छ। अबको यो समय तपाईँलाई म उतातर्फ देखाउन लिएर गइरहेको छु। सबैजनाले हेरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका इष्टमित्र आफन्त सबैलाई सूचना मिल्छ। तपाईँको एक सब्सक्राइब, लाइक र कमेन्ट पनि हामीलाई आवश्यक रहेको छ। म यति बेला झापाको शिवसाक्षीको डुनामारीमा छु। हामी यहाँ देख्न सक्छौँ र देखाउन पनि सक्छौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। हिजो तपाईँले देखिरहेको बस स्ट्यान्ड आज हटेको छ। यहाँ बस स्ट्यान्ड परिवर्तन भएको छ सडक विस्तारको क्रममा। यो विषयमा पनि तपाईँलाई हामीले जानकारी गराउन आवश्यक देखिएको छ।
तपाईँलाई म गाडी गरिदिँदैन अनि। होइन होइन, भए पनि एकातिर लगेर गाडी गर्नु।
यहाँ देख्न सक्नुहुन्छ यति बेला टिपर आइरहेको छ र टिपरले माटो घोप्ट्याउने काम पनि गरिरहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ माटो घोप्ट्याउनको लागि जेसिबी ब्याग, यहाँ टिपर ब्याग गरिरहनु भएको छ टिपरका ड्राइभरले, चालकले। भने उतातर्फबाट माटो मिलाउँदै अर्को सवारी साधन पनि यहाँ आइरहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, एक लाइक र सेयर पनि अवश्य गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, तपाईँले गर्नुभएको सेयर र तपाईँले हेर्नुभएको भिडियो हाम्रो कार्यक्रमको लागि, हाम्रो च्यानलको लागि थप सपोर्ट र तपाईँको हौसलाको पनि हामीलाई आवश्यक खाँचो देखिएको छ। र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला तपाईँका विभिन्न सामाजिक सञ्जालहरूमा। तपाईँका विभिन्न सामाजिक सञ्जालहरू फेसबुक स्टोरी, लाइभ र ग्रुपभित्रका अन्य साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। हामी स्थानीय क्षेत्रमा भइरहेका विभिन्न विकास आयोजना सम्बन्धी गतिविधिलाई हाम्रो च्यानलमा निष्पक्ष रूपमा सार्वजनिक गरिरहेका छौँ, जहाँ स्थानीय क्षेत्रको विकास र परिवर्तनका लागि तपाईँले पनि हाम्रो च्यानलमा भिडियो हेरेर साथ र सपोर्ट गरिदिन चाहिँ नितान्त आवश्यक र जरुरी रहेको छ। यहाँ हामी देख्न सक्छौँ यति बेला यहाँ माटो मिलाउने काम भइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, देश विदेश र संसारका हरेक कुना काप्चामा रहनुभएका सम्पूर्ण मानव समुदायको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको पनि नयाँ वर्ष 2082 का साथमा अनुरोध गर्न चाहन्छु। हिजो तपाईँले गर्न नसकिरहेका कामहरू आगामी दिनहरूमा गर्न सक्नुहोस्। हामी सफलताको पनि कामना गर्न चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ फेरि पनि आउनेछ मेसिनरी औजार, प्राविधिक मित्र मेसिनरी औजार लिएर।
फोन गर्न दाइले।
बोल्नुहुने हो, बोल्नु न अनि।
कहाँ अरे? खोइ कहाँ देखाइन् फेरि? ऊ त्यहाँ छ धरमपुर। ऊ जहाँ भेला पुग्छ बेग त धेरै छैन होला नि।
ओ सानो बहिनी नआऊ है, गाडी आउँदैछ उता कि।
ऊ त त्यहाँबाट यहाँ त आइहाल्नु पर्ने।
यहाँ देख्न सक्नुहुन्छ झापाको शिवस्ताक्षीको जुनाबारीमा यति बेला धमाधम सडकको चौडा बढाउने र माटो मिलाउने काम भइरहेको छ।
कहाँ जानु? एउटै ब्याग छ ल्याउनु दिएर आउनु।
आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ दर्शक महानुभावहरू? यहाँ हेर्न सक्नुहुन्छ यति बेला झापाको शिवस्ताक्षीको जुनाबारीमा धमाधम सडकको चौडा बढाउने काम भइरहेको छ। र यतातर्फ हामी देख्न सक्छौँ सवारी साधन नम्बर रहेको छ 5230। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ माटो घोप्ट्याउनको लागि जेसिबी लिएर आउँदै हुन्छ जेसिबीका चालक।
र हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, झापाको शिवस्ताक्षीको जिम्मेवारीमा सडकको विस्तार, सडकको चौडाइ र सडकको गुणस्तर वृद्धि गर्नका लागि, सडक विस्तार र यसलाई फराकिलो बनाउनका लागि जय महाकालीका कन्स्ट्रक्सन प्रहरीका मातृत्व निकायले काम गरिरहेको अवस्था जस्ताको त्यस्तै। आज कार्यक्रममा हाम्रो सडकमा आज कार्यक्रम यति नै। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, रातको समयमा झुल टाँगेर मात्रै सुत्नुहोस्, सडक राजमार्ग नजिकै छाडा चौपायाहरू नछोड्नुहोस्, पानी जम्ने खाल्डाखुल्डी पुर्नुहोस् भन्दै आज कार्यक्रममा हाम्रो सडकबाट यो कार्यक्रमबाट छुट्टिएर जाने मन नहुँदा पनि समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नयाँ नयाँ कार्यक्रमहरूमा तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै कहाँबाट हेर्दै हुन्छ भने हाम्रो च्यानलमा एक लाइक, एक सब्सक्राइब र एक सेयर गर्न नबिर्सिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नु होला भन्दै आजको कार्यक्रम हाम्रो सडकको यो बसाइबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।